बिसाउनको लागि तपाईँको सामुन्ने आयो हो भने मैले। अनि मलाई यहाँ इनबक्समा पनि धेरै मेसेज आइरहेको छ क्या मलाई। तपाईँ एकाउन्ट नम्बर दिनु भन्नुभएको थियो, मैले मेरो मिल्दैन, म बाबुको खोलेपछि दिन्छु भन्दैछु मैले। किनकि ठुलो बाबुले त जसोतसो आफैले गरेर पढ्ने खर्च जुटाउन सकिन्छ, सानो बाबु हो नि हजुर, हो नि। हजुर त राम्रो सोचिरहनु भएको छ, तर दुश्मनले भोलि नराम्रो सोच्नेछ। के दुश्मनले यस्तो छ, दुश्मनले नराम्रो त उसको परिवार त मलाई सोचि नै हाल्छ नै होइन, किनभने हरेक ठाउँमा अगाडि बढेको छु, हरेक ठाउँमा आफै कुदेको छु होइन। दुश्मनले त मलाई नराम्रो देख्छ नै उसको दुश्मनले, तर मेरो परिवारबाट चाहिँ नो डाउट मलाई बिलिभ छ। मेरो दाई, मेरो भाउजू होइन, अनि फेरि यता दिदीबहिनीहरूसँग मलाई एकदम बिलिभ छ। त्यसमा चाहिँ म एकदम भरिपूर्ण, म यसमा चाहिँ म एकदम धेरै उ छु क्या। मैले भनेको कुरा नाइ भन्नुहुन्न, मैले कुरा नि सल्लाह गर्नुपर्छ, दाईहरूसँग सल्लाह गर्नुपर्छ, दिदीसँग सल्लाह गर्नुपर्छ। र झ्याउकुरी भन्ने मान्छेले चाहिँ यहाँ मलाई पठाउनु भएको छ। क्यास चाहिँ के हुँदैछ दिदी भन्नुभएको छ। क्यास चाहिँ कस्तो क्यास भन्नुभयो, मैले कुरा बुझिनँ हजुरको। दिजु बाबु एकाउन्ट खोलेर सबैले हेल्प गरेर पहिला त्यो घरको लोन तिर्दिउँ ठुलो बाबुको। एकदम हजुर हस्, thank you हजुरहरूलाई, thank you हजुरहरूलाई, thank you. हुन्छ, म सल्लाह गर्छु है। म आज यो विषयमा मेरो एकदम मेरो आदरणीय दाई हुनुहुन्छ, रामचन्द्र भुजेलजी हुनुहुन्छ मेरो एकदम, हामी पनि एउटै आमाको कोखबाट नजन्मिए तापनि हाम्रो मानवता, हाम्रो हृदय, हाम्रो मन होइन, हाम्रो एउटै छ दाजुबहिनीको मन। म दाइलाई एकचोटि सोध्छु, उहाँ चाहिँ एकदम सुदन गुरुङ अहिले जुन गृहमन्त्री हुनुहुन्छ उहाँको बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ, उहाँ एकदम साथी पनि हुनुहुन्छ पहिलेबाट नै। म उहाँलाई यो कुरा एकचोटि राख्छु बेलुका, अहिले एकचोटि फोन गर्छु, दादा मलाई टिकटकमा यसो यसो भन्नुभएको छ, धेरैले भन्नुभएको छ कि मलाई, अहिले मात्रै हजुरले भन्नुभयो सिस्टर, मैले पढेँ म्यासेज होइन, तर मेरो इनबक्समा छ नि हिजो त मलाई 273वटा म्यासेज आएको थियो कि सिस प्लिज, सिस्टर प्लिज, त्यो बाबुलाई कपडा किनिदिनु, बाबुलाई यस्तो किनिदिनु, बाबुलाई उस्तो किनिदिनु, प्लिज सिस्टर तपाईँको एकाउन्ट नम्बर दिनु, म 5000 रुपियाँ हाल्छु, म 10 रुपियाँ हाल्नु, मान्छे धेरै हुनुहुन्थ्यो कि। मैले चाहिँ अनि हजुर म सल्लाह गरेर हजुरलाई म्यासेज गर्छु ल, मैले रिप्लाई म हजुरलाई पठाइदिन्छु कि त्यो रिप्लाईको ऊ पनि मैले पठाइदिन्छु, म सल्लाह गर्छु अनि पठाइदिन्छु ल भनेको छु कि मैले। केस भन्नुभएको अरे ईश्वरी दिदी धेरै मिलनसार मान्छे हो, हो नि। केस भन्नुभएको रे, केस भन्नुभएको रे, बुझिनँ है मैले हजुरले भनेको कुरा। बिचराले काटेको त्यो हो। म दाईहरूसँग सल्लाह गरेर एकचोटि हजुरलाई म इन्फर्म गराउँछु नि है। म एकचोटि म्यासेज उसमा नि आउँछु, मलाई इनबक्समा पनि धेरै म्यासेज छोड्नु भएको छ होइन यो बारेमा। मलाई आज मात्रै होइन, मलाई 4-5 दिनै भइसक्यो यस्तो म्यासेज छोड्न थाल्नुभएको। बाबुको लागि के हेल्प गरौँ दिदी, के हेल्प गरौँ, के गरौँ, कसो गर्नु भन्नुभएको छ। मैले सल्लाह गर्नुपर्छ, दिदीहरूसँग सल्लाह गर्छु। दिदी हुनुहुन्छ मेरो एकदम यहाँ आदरणीय मेरो मान्य गुण्य अम्बिका दिदी हुनुहुन्छ, अम्बिका दिदीलाई सोध्छु, अनि बहिनी छ पूजा बहिनीलाई सोध्छु, रामचन्द्र दाईलाई सोध्छु, दाई हुनुहुन्छ आदरणीय दाई हुनुहुन्छ मेरो, उहाँलाई सोध्छु, रामचन्द्र भुजेलजी हुनुहुन्छ। फेरि रामचन्द्र फेरि धेरै मान्छे हुन्छ नि त, त्यही भएर। अनि जुन ईश्वरीकै आफ्नो ठुली आमाको छोरा हुनुहुन्छ उहाँलाई पनि सोध्छु। अनि केस के भइरहेको छ भन्नुभयो अरे। ए भुजेल समाजले त धेरै सहयोग गरेको छ अरे। ए हो हजुर, हस्, thank you हजुरलाई। के भइरहेको केस केही पनि भएको छैन सानो केसको लागि चाहिँ अब आज बाबुलाई त्यही अब उसमा बोलाइरहेको छ कि चौकीमै बोलाइरहेको छ, त्यो जेपिटी ओडहरू बोलेको उसलाई अब बाबाले पहिले यसलाई मारिदिए भनेर उसकै साथीलाई सुपारी दिएको अरे, त्यो प्रमाणहरू बटुलेर लान लगाइरहेछ बाबुले। अनि त्यसपछि मैले पनि अस्ति यहाँ फेसबुकमा चाहिँ दुई तिनजनालाई चाहिँ त्यही अब मलाई को कोले अभद्र शब्दहरू अनि अब धम्की दिनुभएको थियो, मैले त्यसको लागि पनि के मैले त्यहाँ उ गरिरहेको छु, निवेदन दिइरहेको छु। अब अरू केस त के भइरहेको छ सिस्टर, जुन मेन भनेको त अब भोइस उसले मार्नुभन्दा अगाडि फोन गरेको छ प्रतीक्षा आचार्यलाई, त्यसमा के बोल्यो भन्ने कुराको जानकारी अब भोलि पर्सिमा आउँछ। म 2-3 दिन भयो बाबुको बिदा थियो नि त, शनिबार नि बिदा, आइतबार नि बिदा, यिनीहरूसँगै घुम्यो, यिनीहरूसँगै खेल्यो, त्यही भएर बिजी छु। हजुरको नानी बाबु कतिजना? मेरो नानी बाबु 3जना हुनुहुन्छ। अहिले फेरि दुईवटा बाबु थपिनु भएको छ।
बिचरा त्यो बाबुलाई कति टेन्सन र पीडा होला छ नि, बिचरा कति पीडा होला बिचरा। अब आमा बाबाको थाप्लामा ऊ गिरी खेल्न खाने मान्छे किन पागल बनेको नेपाली ब्रोलाई तपाईँहरूले, किन पागल बनाएको ब्रोलाई? बुझिनँ मैले के भन्नुभएको यो शोभा तामाङले, किन पागल बनाएको नेपाली ब्रोलाई तपाईँहरूले भन्नुभएको छ। दैत्य तपाईँले बनाएको होला पागल त, हामीले बनाएको छैन क्या, तपाईँले बनाएको पागल। एउटा हत्या गर्नेलाई पागल कसले बनाएको हो र? सिस बाबुले मम्मी चाहियो भनेर रुँदैन अरे। रहेको छैन अहिलेसम्म त, खोजेको छैन। आज 17 दिन भयो। हिजो चाहिँ त्यही स्विमिङ गर्दाखेरि चाहिँ सबैले बाबुलाई देखाउनु भन्नुभयो। मैले बाबु आऊ यहाँ भिडियो कल आएको छ, म कसको मेरो मम्मीको भन्दै आयो। अनि निलो भयो एकछिन। अनि त्यही हो सिस्टर, अब के गर्नु, पीडा छ। यस्तो कमेन्टको रिप्लाई नदिनु। हस् सिस्टर, हस् हस्, म दिँदिनँ। 3 छोरा 1 छोरी होइन र अरे। हजुर हो, मैले फेसबुकमा अहिले दुईवटा छोरा नि थपेन हजुर, मेरो त अहिले दुईवटा छोरा नि थपिया छन्। दुईवटा छोरा थपे, 3 भाइ छोरा भए, 3 बडा छोरा राइट हो नि, 3 भाइ छोरा भए, मेरो दुईटी छोरी, 3 भाइ छोरा दुईटी छोरी भए सिस मेरो है। बुझ्नुभयो नि हजुरले? यो के नाम हो यो, सोहना हो कि के हो? जिसीलाई मैले भने है हजुरलाई। मेरो मम्मीको भिडियो कस्तो मुटु मेरो भयो रे बिचरा। यस्तै छ, यस्तै छ हजुर। दिदी हजुर बोलेको राम्रो कुराहरू एडिट गरेर ट्युटतिर हाल्न मिल्छ नि दिदी रे? मिल्छ होला म्याम, मिल्छ होला, हाल्नुहोस्। मम्मी हजुरलाई एकचोटि दाइलाई सोध्छु अनि हजुरलाई भन्छु नि म है, दाइलाई सोध्छु। अनि तपाईँलाई ठुलो धर्म हुन्छ, धर्म हुन्छ कुनै मन्दिर दाइरहनु हो नि, एकदम राइट। म त जाँदिनँ नि त मन्दिरमा, त पूजापाठ केही पनि गर्दिनँ म त। मन्दिर गएँ भने पनि भगवान्लाई ढोग्छु होइन, एकदम विश्वास गर्छु फेरि मैले भगवान्प्रति। भगवान् एकदम छन्, मेरो मनभित्र छन् भगवान् होइन। मेरो मम्मी हुनुहुन्छ, मेरो बाबा दुइटै, मेरो अब मेरो त बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न नि त। मेरो बाबा मम्मीलाई अब म बत्ती बालिदिन्छु, त्यसपछि मेरो काम सकियो के। बाहिर मैले हजुरलाई म भिडियो देखाउँला। म बिहानमा 6 बजे उठ्छु है, कहिले 5 बजे उठ्छु है। 6 बजे उठ्दाखेरि त्यो भमरा हुन्छ नि, साना भमरा के भङ्गेरा, हाम्रो गाउँतिर भङ्गेरा भन्छन्, यहाँ भमरा भन्छन् होइन। त्यो साना डल्ला चरा के भङ्गेरा, त्यो भङ्गेरा अस्ति मेरो रुमभित्रै छिरेछन् क्या दुइटा भङ्गेरा, त्यो चामल खानको लागि क्या। त्यो चामल खानको चुच्चु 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 गरेर त्यो बिहान उठ्यो त्यो बाहिरपट्टि त्यो झ्यालमा त्यो सिसामा यत्तिकै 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 टुँडोले हानिरहेको हुन्छ मलाई देख्ने बित्तिकै टुँडोले हान्न हुन्छ। अनि मैले जान्छु, मैले 2 मुठी 3 मुठी चामल डेली दिनमा त्यो उसमा त्यो सर्लक्क त्यो बरान्डा पुस्छु होइन, त्यहाँ छरिदिन्छु। अनि त्यसपछि फेरि मैले अनि एक कचौरा भरि खानेपानी राखिदिन्छु होइन। अनि त्यतिखेर दिनभरिलाई पुग्छ तिनीहरूलाई होइन। अनि दुईवटा कराही लिएर आएको छु मैले घरमा पाल्नलाई। अनि कराही पनि के छ कसो छ मैले हेरेर मान्छेलाई राम्रो काम ऊ गर्नको पाप धर्म गर्नको लागि मन्दिर जानै पर्दैन कि, यो नै धर्म हो। मलाई एकदम मलाई पुगिरहेको पनि छ है फेरि है, मलाई एकदम मलाई अहिले हजुरको सामुन्नेमा एउटा कुरा गर्छु होइन। मलाई जुन दिन मलाई एकदम आपत पर्छ नि, कुनै कुरा हुन्छ नि त, पैसाले पनि आपत अब भइहाल्छ नि त होइन, सबै कुरा। अब मैले पनि अब ठुलो व्यापार सम्हाल्नु परेको छ। अनि आज त यस्तो गाह्रो भयो आमा, भोलि कसरी टार्ने होला भनेपछि काँडा पो आउँछ क्या मलाई त। सायद मेरो आमाकै आशीर्वाद होला कि मलाई के, जहिले मेरो आमा झन् सपना खम्बा बनेर के मेरो आमा बित्नु भएको आज अब यो साउन असारको साउनको 12 गते बित्नु भएको हो, आज असारको 8 गते होइन। अब ठ्याक्कै 40 दिनपछि चाहिँ मेरो आमाको 40 दिन पनि छ असार, अब एक महिनापछि चाहिँ मेरो आमाको बर्खान्त छ नि त। म बर्खान्त अनि म मेरो आमा बितेको 13औँ दिनमा पनि म आश्रमै पुगेँ है, आश्रमै पुगेँ। It's me Sana, thank you. आश्रम पुगेँ होइन। अनि 45 दिनको दिन नि म आश्रमै पुगेँ, आमा खुवाउने औँसी दिन नि म आश्रमै पुगेँ। अनि अब वर्ष दिनमा पनि मैले जे सकेको म आश्रमै पुग्छु भन्ने मेरो विचार छ क्या। It's me साना अरे, thank you हजुरलाई। अनि म चाहिँ आश्रमै गएर चाहिँ त्यो अब भनौँ न, त्यो अब अन्त ढोलेर अन्त पोखेर अन्त त्यो अब खुवाए त केही हुँदैन नि त। त्यो आश्रम एउटा चण्डेश्वरी आश्रम छ, हजुरलाई जानकारी गराउँछु म।
चण्डेश्वरी आश्रमबाट म्याम होइसिन्छ। म्यामलाई मलाई यति, म्यामको र मेरो यति नजिक, फेरि मेरो बानी कस्तो छ भने म नजिक हुँदै हुँदिनँ कोहीसँग, म मान्छे चिन्दा मात्रै नजिक हुन्छु होइन। म नजिक भएको मान्छेले चाहिँ मलाई नै छोड्दैन नि के। मसँग नजिक हुने मान्छेले मलाई नै छोड्न चाहनुहुन्न के। अनि मेरो त्यस्तो हुन्छ व्यवहार, मेरो क्लियर हुन्छ होइन, हरेक कुराहरू के। उसलाई परेको ठाउँमा म रातिको 3 बजे पऱ्यो भने पनि म जान्छु रेडी, मलाई त मतलबै छैन, जो जहाँसुकै जे होस् जस्तो सुकै उसलाई यस्तो पऱ्यो अरे भनेपछि म त्यहाँ पुगेकै हुन्छु कि म त्यो टाइपको मान्छे हो कि म चाहिँ। अनि त्यहाँ चण्डेश्वरी आश्रममा आस्था म्याडम भन्ने हुनुहुन्छ। अनि उहाँले चाहिँ 65जना मान्छेलाई पाल्नुभएको छ कि, सानो बाबुहरू होइन, अनि अलिक ठुला नानीहरू अनि बुढाहरू गरेर 65जना पाल्नुभएको छ म्यामले। म त जाने बित्तिकै त्यो सबैले चिन्छ क्या मलाई। अनि कोही अँगालो मार्न आउँछन्, कोही मुही खान आउँछन्, कोही घेर्न आउँछन्, बच्चाहरू हातमा झुनिन आउँछन् होइन। अनि मलाई चाहिँ के लाग्छ भने, अनि त्यहाँ गएपछि आनन्द, त्यहाँ चाहिँ मन कस्तो हुन्छ भने, एउटा बाबु त यति राम्रो बाबु छ कि, त्यसको नाम तोनी अधिकारी नै हो बाबु होइन, मेरो सानो छोरो जत्रै बाबु छ कि। अनि बिचरा त्यो बाबु पनि आमा नि नभए बाउ नभए, अनि कहाँ बसेर पढाए अरे बिचरा, अनि यहाँ लैजानु न म्याम भनेर पठाए अरे। अनि एउटा कर्णालीको बच्चा चाहिँ पाउने बित्तिकै आमा बित्यो अरे, अनि बाउले चाहिँ बाउले दिएर पठाए अरे। त्यो बच्चाले 6-7 वर्ष भयो होइन। त्यो नानीले मलाई यहाँ आफै फोन गरेर अनि म आउँछु म्याम भन्ने बित्तिकै अनि आन्टी आन्टी भन्छ, हजुर भने मलाई यस्तो यस्तो चिज लिएर आइदिनु ल भन्छ कि। म त्यहाँ आश्रममा जानेलाई मसँग 100को पैसा पनि भएन भने पनि भोलि जान्छु है भनेपछि काँडा पो आउँछ क्या मलाई त। सायद मेरो आमाको आशीर्वादले होला कि मलाई यस्तो भएको होइन। मैले भने मेरो आमा बित्नु भएको अब 11 महिना भयो, 11 महिनामा कन्टिन्युटी मैले त्यही 20-25 दिन आमालाई देखेको छैन सपनामा होइन भनेदेखि मैले कन्टिन्यू मेरो आमासँगै हुन्छु क्या म। अनि राति नै कस्तो फिल हुन्छ भने अलिक चाँडै सुत्न पाए पनि आमा आउनुहुन्छ नि त है, बिचरा आमा आउनुहुन्छ जस्तो लाग्छ कि मलाई, त्यस्तो हुँदो रहेछ क्या। हो नि, हो नि, आमा नहुँदा थाहा हुन्छ क्या आमाको महत्त्व कति हुन्छ भनेर क्या। आमा हुनेलाई त, आमा हुनेलाई पनि आमालाई एउटा शत्रु सरह व्यवहार गरेर आमालाई ए दुनियाँ दिमाना गरेर मरितुल्य पार्ने अवस्थामा बसेका त के थाहा हुन्छ र आमाको महत्त्व होइन। सहनीको पेटीकोट ओढेकालाई त के थाहा हुन्छ र। कोही कोहीलाई फेरि पढ्न सक्छ फेरि यहाँ, फेरि मलाई अहिले फेरि यहाँ मेसेज आएर जेपिटी आउँछ फेरि मलाई फेरि यहाँ। नत्र आमा भनेको एउटा भगवान् हो क्या। जो आमालाई, आमा मेरो विचारमा है, जो आफ्नो आफ्नो जन्म दिने, मैले चाहिँ मेरो बाबाको माया चाहिँ मैले पाइनँ होइन। मेरो बाबाले चाहिँ कस्तो भने सानै उमेरबाट चाहिँ मेरो मम्मी चाहिँ मामा घरै बस्नुभएको हो कि। मेरो मामाहरू 5जना मामाहरू, मेरो मम्मीको दिदी हुनुहुन्थ्यो, दिदी चाहिँ सानै बित्नु भएको अरे मम्मीको दिदी। अनि मम्मीलाई चाहिँ एकदम धेरै माया गर्ने क्या मामाहरूले। अनि मम्मी मामा घरै बस्नुभयो, म मामा घरमै बसेर हुर्किएको। मेरो मामाले नै मेरो अब म इन्डियामा जाने पनि मामा घरमै हुर्केँ, मामा घरमै बसेँ, मामा घरमै खाएँ। तर मलाई सानैबाट के लाग्छ भने जो व्यक्तिले आमा बुवालाई माया गरेको छ नि, यो चाहिँ मान्छे हो जस्तो लाग्छ क्या मलाई। जो व्यक्तिले आमालाई हेला गरेको छ, यो त कुकुर हो, यो त नरपिचास हो, यो पशु हो, यो बलात्कारी हो, यो हत्यारा जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो विचारमा चाहिँ है, मलाई चाहिँ त्यो लाग्थ्यो। अनि त्यसपछि अब यी कुराहरू छोडिदिउँ, यी प्रसङ्गहरू अहिले। अब जो मेरो आमालाई माया, आमा जिउँदो हुँदा माया गर्छ भने आमा बितेपछि आमाको नाममा केही पनि गर्नु पर्दैन क्या, आमाको नाम दियो पनि जलाउनु पर्दैन क्या। जो एउटा छोराछोरीले है, म होस् अथवा तपाईँ होस्, एउटा बाँचुन्जेल आमालाई पीडा नदिकन, टेन्सन नदिकन आमालाई दुई चार पैसा के हुन्छ र बिच मेरो, मैले त मेरो हर कुरा मेरो आमा नै हो। ल मेरो आमाको सायद मेरो आशीर्वादले होला मलाई अहिले जे सोचो मेरो त्यही पुरा भएको छ होइन।